भारतीय 500 र 1000को नोटको कारोबार रोक्का गरेसँगै नेपालमा समेत त्यसको असर देखिएको हो। राष्ट्र बैंकले 500 र हजारको नोटको कारोबार रोके पनि त्यसबाहेकको रकम कारोबारमा भने नागरिकको भीड लागेको छ। रकम रोक्का गरेसँगै त्यसको त्रास नेपाली बजारमा समेत देखा परेको हो। घन्टौँ लाइनमा बसेर रकम सटही गर्ने सर्वसाधारणको राष्ट्र बैंकमा अहिले भीड बढ्न थालेको छ। राष्ट्र बैंक थापाथलीमा दैनिक हजारभन्दा धेरै मानिसहरूको भीड लाग्ने गरेको छ। अध्ययन, भ्रमण, उपचारका साथै अन्य काम विशेषले भारत जानेहरूको लागि भारतीय रुपैयाँ राष्ट्र बैंकले आवश्यकता अनुसार उपलब्ध गराउँदै आएको छ। तर सर्वसाधारणले भने सहज रूपमा नपाएको गुनासो गरेका छन्।
लाइन बस्नुपर्छ 2 घन्टा टक्कै। त्यहाँबाट पालो आएको थियो, त्यो पनि अलिक ब्रेक भएर अड्किहाल्यो।
आइसी चाहिँ अब पर्सि खेलाडीहरू लानुपर्ने थियो। मेरो नोभेम्बर 18देखि 20सम्मको चाहिँ अल इन्डिया च्याम्पियनसिप थियो कलकत्तामा। त्यसको लागि चाहिँ अब फ्लाइटमा सम्भव भएन, बसमा जानको लागि इन्डियामा चाहिँ पैसा पाउँदैन भनिसकेपछि 500 हजार नचल्ने भएपछि राष्ट्र ब्याङ्कमा पाउँछ कि साइको नोट भनेर हामी यहाँ आएको।
राष्ट्र बैंकले आवश्यकता अनुसार प्रति व्यक्ति न्यूनतम 5000 भारतीय रुपैयाँ उपलब्ध गराउँदै आएको जनाएको छ।